जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यो कार्यक्रममा म स्वागत भन्न चाहन्छु। र सधैँ झैँ आज पनि मैले एउटा नयाँ विषय, प्रभुले नै भविष्य निर्धारण भन्ने विषयमा वचन लिएर आएको छु। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, म उत्पत्तिको पुस्तक 35 अध्यायको 18 पद पढेर यो वचनलाई निरन्तरता दिँदछु। र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, तिनको प्राण जाने बेलामा, किनभने तिनी मर्न लागिन्, तिनले त्यस बालकको नाम बेन-ओनी राखिन्, तर त्यसका बुवाले बालकको नाम बेन्जामिन राखे। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, घटनाक्रम यस प्रकारको छ। यहाँ याकुब र उहाँकी पत्नी यात्रामा हुनुहुन्छ र यात्रामा नै याकुबकी पत्नीलाई चाहिँ त्यहाँ सुत्केरी व्यथा लाग्दछ र तिनले एक पुत्र जन्माउँछिन्। र तिनले पुत्र जन्माउँदै जन्माउँदै गरेको अवस्थामा नै तिनको प्राण जाने जाने बेला हुँदछ र यही अवस्थामा उनी मर्ने समयमा यिनले यो जन्माउँदै गरेको बच्चा यानि बच्चालाई यिनले देख्छिन् मात्र, अनि यिनले भन्छिन् कि बेन-ओनी भनेर चाहिँ तिनी फुसुक्क सास फ्याँकेर मर्छिन्। र बेन-ओनीको नाम यो अभागी बालक भनेर चाहिँ भनिएको हो। तर यो बच्चाको नाम चाहिँ पछि गएर याकुबले बेन्जामिन, भाग्यमानी बालक भनिकन यसको नामलाई उहाँले परिवर्तन गरिदिनुहुन्छ। यहाँ बच्चाको मम्मीले बच्चालाई अन्तिममा मर्ने बेलामा नाम अभागी बालक भनेर चाहिँ यो नाम दिएर जानुहुन्छ भने यहाँ बुवा याकुबले चाहिँ यो बालकको नाम भाग्यमानी बालक बेन्जामिन भनेर चाहिँ यो प्रकारले नाम दिनुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, नभन्दै यो बालक पछि गएर एक आशिषित बालक, यानि बाहिरी भाषाबाट हामीले भन्ने हो भने एक भाग्यमानी बालक भन्ने जस्तो नै यो बालकको नाम अनुसारको नै यो बालकको जीवन हुँदै गएको हामी देख्दछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र आजको वचनको शीर्षक रहेको छ हाम्रो भविष्यको निर्धारण, यानि हाम्रो भविष्य कस्तो हुन्छ भन्ने निर्धारण चाहिँ न त हाम्रो बुवा आमाले, न त कुनै पनि कुराले, संसारको कुनै पनि कुराले हाम्रो भविष्य निर्धारण गर्दैन। तर भविष्य निर्धारण चाहिँ परमेश्वरले नै गर्नुहुन्छ भन्ने आजको वचनको शीर्षक छ। र यहाँ एक आमा जसले करिब 10 महिना त्यो बच्चालाई पेटमा लिएर आएकी छिन्, बोकेकी छिन् र मर्ने बेलाको त्यो सङ्कष्टमा आमाले यो अभागी बालक भनिवरी उहाँ मर्नुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले सम्झिँदछौँ, मेरो बुवा देशको प्रधानमन्त्री हुनुभएको भए मेरो भविष्य निर्माण त्यत्तिकै हुन्थ्यो होला, म जन्मिँदा नै सुनको चम्चा हातमा समातेर जन्मिएको हुन्थ्यो होला, यानि म अमेरिकामा जन्मिएको भएदेखि, यानि कुनै पनि विकसित देशमा जन्मिएको भएदेखि, यानि म कुनै एकदमै धनाढ्य आमा बुवाको छोरा यानि छोरी भएको भएदेखि मेरो अवस्था अर्कै हुन्थ्यो होला भनेर चाहिँ हरेक मानिसहरूले यो प्रकारको कल्पना गर्दछन्। र मेरो बुवाको नामको कारणले गर्दा, मेरो बुवाले कमाउनु भएको धनको कारणले गर्दाखेरि, यानि अन्य कुनै पनि प्रकारका कुराहरूको कारणले गर्दाखेरि मेरो भविष्य निर्माण हुन्थ्यो होला, मेरो भविष्यको निर्धारण पहिला नै हुन्थ्यो होला भन्ने हामीलाई लाग्दछ। तर यथार्थमा पवित्र बाइबलले हामीलाई यो बताउँदछ कि हाम्रो भविष्यको निर्धारण चाहिँ सृष्टिकर्ता परमेश्वरले नै गर्नुहुन्छ। यहाँ 10 महिना पेटमा बोक्नुहुने आमा जसले चाहिँ साह्रै नै माया गर्नुभएको हुँदछ, धरतीमा भएको बालबच्चाहरूलाई सबभन्दा ज्यादा माया गर्ने आमा हुनुहुन्छ, त्यसपछि बुवा हुनुहुन्छ भनेर चाहिँ बताइन्छ। र यहाँ एक आमाले मर्ने बेलामा अभागी बालक भनेर चाहिँ उसको नाम दिएर मर्नुभएको हामी देख्दछौँ। त्यस्तै गरेर प्रिय दाजुभाइ दिदीबहिनीहरू, अर्को उदाहरण हामीले पहिलो शमूएलको पुस्तक 16 अध्यायबाट पनि लिन सक्दछौँ। यस समयमा घटना यस प्रकारको छ। शमूएल अगमवक्ताले येशीलाई, तपाईँको के कतिजना छोराहरू हुनुहुन्छ, उनीहरूलाई बोलाउनुहोस्, म तपाईँहरूको छोराहरूमध्ये एकजनालाई चाहिँ इजरायलको राजामा अभिषेक गर्छु भनेर चाहिँ उहाँले यो प्रकारले खबर पठाउनु भएको छ।
र येशूले यहाँ दाउद बाहेक सबै छोराहरूलाई बोलाउनुहुन्छ। दाउदलाई त यो फुच्चे, यो सिँगाने, यो कामै नलाग्ने केटो कसरी देशको राजा हुन सक्छ भनेर चाहिँ आफ्नै बुवा येशूले दाउदलाई विश्वासै गर्नु सक्नुभएको हुँदैन। तर दाउदभित्र के छ त्यो चाहिँ परमप्रभु परमेश्वरलाई थाहा थियो। र पछि शमूएल अगमवक्ता येशू भएको ठाउँमा आउनुहुन्छ र येशूले पुरै मेरो छोराहरूलाई बोलाए भनेर चाहिँ जतिजनालाई बोलाउनु भएको हुन्छ। शमूएल अगमवक्ताले सिङमा तेल लिनु भएर त्यो देशको राजाको अभिषेक गर्नको लागि जब तयार हुनुहुन्छ, परमप्रभु परमेश्वरले पवित्र आत्माबाट यो मानिस इजरायलको राजा हुन लायकको छैन भनेर चाहिँ भन्नुहुन्छ। यो पनि होइन, यो पनि होइन भनेर सबै क्यान्सल भइसक्यो। त्यहाँ त समय बर्बाद भयो, त्यहाँ त एउटा कन्फ्युजनको अवस्था आयो। त्यस समय शमूएल अगमवक्ता यसो फर्किएर येशूलाई भन्नुहुन्छ कि तपाईँका भएका छोराहरू यति नै हुन् भनेर भन्नुहुँदाखेरि होइन, एकजना छ, त्यो त भेडा गोठाला हो, त्यो त माथि त्यो गुफातिर भेडालाई चराउँदैछ भनेर चाहिँ यसरी भन्नुभएपछि त्यो बालक नआउनु जेलसम्म हामी यहाँ बस्ने छैनौँ, त्यो बालकलाई बोलाइहाल्नुहोस् त भनेर चाहिँ जब शमूएल अगमवक्ताले येशूलाई भन्नुभएर दाउदलाई बोलाउनु भयो र दाउद आउन भएपछि परमप्रभुको आत्माले भन्नुभयो कि मैले चुनेको इजरायलको आउनेवाला राजा यही व्यक्ति हो, यही व्यक्तिलाई चाहिँ तैँले अभिषेक गर भनेर चाहिँ परमप्रभु परमेश्वरले शमूएल अगमवक्तालाई भन्नुभएपछि शमूएल अगमवक्ताले यहाँ दाउदलाई अभिषेक गर्नुहुन्छ र दाउद राजा बन्दछन्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यहाँ मैले भन्न खोजेको कुरा चाहिँ यो हो, यहाँ बुवा येशूले नै दाउदलाई पत्याउनु भएको छैन। बुवा येशूले नै यहाँ छोरा दाउदको भविष्य निर्धारण गर्नको लागि चाहनु भएको छैन, विश्वासै गर्नुभएको छैन। र यहाँ सबै छोराहरूलाई उहाँले बोलाउनुहुन्छ, तर कान्छा छोरा दाउदलाई त उहाँले बोलाउँदै बोलाउनुहुन्न। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ प्रसङ्ग यो छ, यहाँ बुवाले पनि छोराको भविष्य निर्धारण गर्नको लागि त्यो दर्शन, त्यो आँखा, त्यो भविष्य देख्नु भएको छैन। र यस खण्डलाई म पहिलो शमूएलको पुस्तक 16 अध्यायको 10 पददेखि 13 पदसम्म यो पढिदिनेछु। यो खण्ड हुनेछ पहिलो शमूएलको पुस्तक 16 अध्यायको 10 पददेखि 13 पद। यसैले आफ्ना 7जना छोराहरूलाई शमूएलको अघि हाजिर गराए, तर तिनले भने परमप्रभुले यिनीहरूमा कसैलाई पनि चुन्नु भएको छैन। तब शमूएलले सोधे, के सबै यति नै हुन्? यसैले जवाफ दिए, अझै कान्छो पनि छ, तर त्यो त भेडा चराउँदैछ। शमूएलले येशैलाई भने, त्यसलाई बोलाऊ, ऊ नआउन्जेल हामी बस्ने छैनौँ। यसकारण येशैले तिनलाई बोलाउनलाई मानिस पठाए। तिनी राता राता गाला, चम्किला आँखा भएका सुन्दर युवक थिए। परमप्रभुले भन्नुभयो, उठेर त्यसलाई अभिषेक गर, व्यक्ति यही हो। 13 पद, शमूएलले तेल भएको सिङ लिएर तिनको दाजुहरूको सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुको आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि शमूएल रामाको बाटो लागे। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ बुवाले प्राय छोराछोरीहरूको भविष्य निर्धारण गर्दछन्, निर्माणको लागि भविष्य देख्नु भएको हुन्छ, यानि त्यो सपना देख्नु भएको हुन्छ, एउटा बालकलाई नजिकको रूपमा चिन्न भएको हुन्छ भनेर चाहिँ भनिन्छ। तर यहाँ यसैले बुवाले दाउदभित्र के छ भन्ने कुरा देख्न सक्नुभएको थिएन। त्यसै कारण न त आमाले हाम्रो जीवनलाई निर्धारण गर्न सक्नुहुन्छ, उहाँहरूले माया नै गर्नु भएर पनि, न त बुवाले नै हाम्रो जीवनलाई यानि भविष्यलाई निर्धारण गर्न सक्नुहुन्छ। उहाँहरूले पक्का पक्की माया नै गर्नुहुन्छ, यसमा कुनै प्रश्न नै छैन। यति धेरै निकट रूपमा माया गर्ने मानिसहरूले पनि यहाँ आफ्नै बालबच्चाहरूलाई चिन्न सक्नुहुन्न प्रिय दाजुभाइ दिदीबहिनीहरू। र आफ्नै आमा बुवाले हामीलाई हाम्रो भविष्य निर्धारण निर्माण गर्न सक्नुहुन्न। उहाँले चाहना राख्न सक्नुहुन्छ, तर उहाँले हामीलाई नचिन्न सक्नुहुन्छ। कारण पवित्र बाइबलले हामीलाई यो स्पष्ट गर्दछ, हामी बुवा आमा थ्रुबाट भएर, द्वारा भएर धरतीमा आएका हौँ। बुवा आमा चाहिँ हामीलाई असल चाहनुहुने, माया गर्नुहुने, हुर्काउनु हुने, बढाउनु हुने परमेश्वरले एकदमै नजिकमा राखिदिनु भएको व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू असल व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूलाई इज्जत गर्नु भनेर परमेश्वरले नै 10 आज्ञामा भन्नुभएको छ। तर उहाँहरूलाई हामीले ईश्वरको स्थानमा चाहिँ राख्नु मिल्दैन। कति ठाउँमाहरूमा हामी यात्रा गर्दै गर्दाखेरि गाडीको पछि यानि कुनै पनि जग्गामा मेरो आमा ईश्वर हुन्, बुवा ईश्वर हुन् भन्ने प्रकारले उहाँहरूले त्यो राम्रो भावना राखेर त्यो लेख्ने व्यक्तिले लेख्नु भएको हुँदछ। तर आमा ईश्वर हुन सक्नुहुन्न, बुवा ईश्वर हुन सक्नुहुन्न, उहाँहरू त मानवहरू मात्रै हुन् र उहाँहरू चाहिँ हाम्रो निकट एकदमै नजिकमा परमेश्वरले राखिदिनु भएको व्यक्तित्वहरू हुनुहुन्छ र हामी उहाँहरू मार्फत आयौँ, तर हाम्रो स्रोत चाहिँ परमेश्वर नै हुनुहुन्छ, येशू मसीह नै हुनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो भविष्य निर्धारण निर्माण गर्ने स्रोत चाहिँ परमेश्वर नै हुनुहुन्छ। र कति समय बालबच्चाहरूले मेरो बुवाले मेरो भविष्य निर्माण गर्नु भएन भनेर ठुलो चित्त दुखाएर यो बुढेसकालसम्म पनि बुवासँग नबोल्नुहुने र कति बालबच्चाहरूले मेरो आमाले मेरो भविष्य निर्माण गरिदिनु भएन जानेरै पनि भनेर चाहिँ एकदमै चित्त दुखाएर चाहिँ बुढेसकालसम्म पनि सम्बन्ध नराख्ने, नजिक नजाने, बोलचाल नगर्ने त्यो प्रकारको कुराहरू हामीले देखेका छौँ। तर हामीले ठिक कुरा ठिक प्रकारले बुझ्न पर्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो स्रोत चाहिँ परमेश्वर नै हुनुहुन्छ। आमा बुवा चाहिँ माध्यम हुनुहुन्छ। उहाँहरूले हामीलाई हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो। उहाँहरूले गर्नु सक्ने कुराहरू सबै हाम्रो लागि उहाँहरूले जीवनै दिएर गर्नुभयो, बलिदान गर्नुभयो। त्यसको लागि हामी हृदयबाट धेरै धन्यवादी हुनुपर्दछ। तर उहाँहरू ईश्वर हुनुहुन्न। उहाँहरूले जति सक्नुहुन्थ्यो त्यति गर्नुभयो, जति जान्नुहुन्थ्यो त्यति गर्नुभयो। तर भविष्य निर्धारण गरिदिने, भविष्य निर्माण गर्ने चाहिँ परमेश्वरकै हातमा छ र परमेश्वरको इच्छा, परमेश्वरको योजना पुरा हुनको लागि चाहिँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले आफैले पनि प्रयास गर्न पर्दछ र त्यो समयलाई, परमेश्वरले दिनुभएको समयलाई ठिक प्रकारले सदुपयोग गरेर हामी अगाडि बढ्न पर्दछ र उहाँको योजना हाम्रो जीवनमा छ भन्ने कुरा हामीले बिर्सन हुँदैन। र यर्मियाको पुस्तक 29 अध्यायको 11 पदमा यस प्रकारले भनिएको छ, जो मानिसहरूले देख्न सक्दैनन् उहाँ परमेश्वरले देख्नुहुन्छ, कारण उहाँको योजना चाहिँ हाम्रो जीवनमा छ। र जिन्दगी टेढामेढा भएर गए तापनि हामीले हरेस खानु हुँदैन, किनकि त्यो जिन्दगी टेढामेढा जिन्दगीबाट पनि उहाँले आफ्नो इच्छा पुरा गरेरै छोड्नुहुन्छ भनेर चाहिँ बाइबलले बताउँदछ। र यर्मियाको पुस्तक 29:11 पनि म पढिदिनेछु। यस खण्डमा यस प्रकारले लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनको लागि भनेर चाहिँ यस खण्डमा यसरी लेखिएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको भविष्य निर्धारण निर्माण गर्ने ख्रीष्ट येशू हुनुहुन्छ र उहाँले तपाईँलाई बिर्सनु भएको छैन, उहाँले तपाईँलाई भुल्नु भएको छैन, यानि उहाँले तपाईँलाई त्याग्नु भएको छैन, छोड्नु भएको छैन। तपाईँ जिन्दगीको दौडानमा, हिँडाइमा अलिकति टेढामेढा अवस्थामा पुग्नु भएको भए तापनि त्यही अवस्थाबाट पनि प्रभुले आफ्नो महिमा लिएरै छोड्नुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले ठुलो महान पुरुषहरूको विषयमा पढ्दछौँ, उहाँहरूको जीवनी, र ती महान पुरुषहरूमध्ये एक व्यक्ति चाहिँ थोमस एडिसनको नाम लिन हामी सक्दछौँ। उहाँ 4 वर्षको हुँदाखेरि उहाँ जसरी चाहिँ पार्सियल्ली भन्नाले आंशिक रूपमा उहाँ अपाङ्ग, कानको अपाङ्ग, सुन्न नसक्नुहुने बच्चा हुनुहुँदो रहेछ। स्कुल आमाले पठाउनु भएछ। 4 वर्षको उमेरमा स्कुलले एउटा सानो चिट लेखेर थोमस एडिसनको गोजीमा हालेर चाहिँ घर फर्काइदिनु भएछ। र त्यो चिटमा चाहिँ लेखिएको रहेछ, तपाईँको लठेप्रो छोराले पढ्न सक्दैन, स्कुल नपठाउनु भनेर चाहिँ त्यो प्रकारले चिटमा सरले लेखेर पठाउनु भएको रहेछ। अनि आमाले सोचिछिन्, ईश्वर भक्ति आमाले, मेरो छोराले पढ्न सक्छ, मेरो छोरा पढ्नै नसक्ने हुँदै हुँदैन कुनै हालतमा, मेरो परमेश्वरले दिनुभएको छोरा भनेर चाहिँ उहाँले घरैमा पढाउन सुरु गर्नुभएछ। र थोमस एडिसनको स्कुल भनौँ, कलेज भनौँ, युनिभर्सिटी जे भन्नुहोस् तपाईँले, एक वैज्ञानिकको जीवन सम्बन्धी 3 महिना मात्र उहाँ स्कुल जानुभएको रहेछ। बाँकी उहाँ कहिले पनि फर्मल एडुकेसन लिनको लागि उहाँ जान पाउनु भएन। तर यो व्यक्तिभित्र जो परमेश्वरले उहाँको भविष्य निर्धारण गर्नको लागि जुन प्रकारको ज्ञान बुद्धिहरू हालिदिनु भएको थियो, यो व्यक्तिले यो बिजुलीको बल्ब उहाँले पत्ता लगाउनु भयो, बनाउनु भयो। साथै फोनोग्राफी भन्ने एक प्रकारको बाजा हुन्छ, त्यसको पनि उहाँले आविष्कार गर्नुभयो। र उहाँको जीवनी पढ्दै जाँदाखेरि 67 वर्षको उमेर हुँदाखेरि उहाँले जति पनि आफैले सानो शिक्षा भएको व्यक्ति यता उता गरेर के के आविष्कार गर्दै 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 गएर एउटा ल्याबोरेटरी जस्तो बनाउनु भएको रहेछ। त्यो ल्याबोरेटरीमा अकस्मात आगो लागेछ र आगोको ज्वालो माथि उठिरहेको रहेछ। जिन्दगीभर गरिएको प्रयास र सिकेका कुराहरू त्यो आगोको ज्वालो माथि उठिरहेको बेलामा थोमस एडिसनले त्यो आगोलाई तलदेखि माथिसम्म ज्वालासम्म माथि आकाश छुने गरेर हेर्नुभएछ र उहाँले भन्नुभएछ, परमेश्वरलाई म धन्यवाद दिन्छु, मेरो सबै मिस्टेकहरू जल्यो आज भनेर चाहिँ उहाँले त्यसरी भन्नुभएछ। र त्यसको ठ्याक्कै 3 हप्तापछि त उहाँले फोनोग्राफ आविष्कार गरिहाल्नुभयो, जो परमेश्वरले उहाँभित्र राखिदिनु भएको थियो र भविष्य सम्बन्धी निर्धारण उहाँले गन्तव्य देखाउनु भएको थियो। त्यो कहिले पनि त्यो न त आगोले सक्यो, न त स्कुलले पढ्न दिएन भनेर नै खतम पार्न सक्यो। उहाँको परमेश्वरको योजना उहाँको जीवनमा पुरा भएर नै छोड्यो। एउटा स्कुल सिर्फ 3 महिना गएको बच्चा पछि गएर संसारको एउटा ठुलो वैज्ञानिकको रूपमा अहिले संसारले चिन्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, थोमस एडिसन। र यी सबै घटनाहरूलाई तपाईँ र मैले विचार गर्ने हो भने भविष्य चाहिँ उहाँले नै निर्धारण गर्नुहुन्छ। भविष्य पैसा भएर होइन, भविष्य कुनै पनि प्रकारको अवसरहरूको कारणले पनि होइन रहेछ। भविष्य चाहिँ परमेश्वरले नै निर्धारण गर्नुहुन्छ। तर थोमस एडिसनले जस्तो परिश्रम चाहिँ हामीले जो परमेश्वरले भविष्य सम्बन्धी निर्धारण गर्नुभएको छ त्यस सम्बन्धी हामीले परिश्रम चाहिँ गर्नै पर्दछ। र भनिन्छ भविष्य चाहिँ हाम्रो लागि भविष्यकाल हो, तर हाम्रो भविष्य चाहिँ उहाँ प्रभु येशूको लागि भूतकाल हो, पास्ट हो। हाम्रो फ्युचर चाहिँ उहाँको लागि पास्ट हो। उहाँले अगाडि नै निर्धारण गरिसक्नु भएको छ। यिर्मियाको पुस्तक 29:11 पढेर मैले तपाईँलाई अघि नै सुनाइसकेँ। मेरो योजना तिमीहरूमा छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यसको अर्थ उहाँले त तयार गरिसक्नुभयो, अब हामीले त्यो देख्न मात्रै बाँकीहरू रहेछ। त्यसले गर्दाखेरि भविष्य निर्धारण गर्ने उहाँ नै हुनुहुन्छ र त्यही विश्वासमा, त्यही सत्यतामा, त्यही तथ्यलाई हामीले विश्वासद्वारा समातेर परिश्रम लगातार गर्दै गएर निराश नभएर हामीले जिन्दगी लिएर जानुपर्छ। फल उहाँले दिनुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।